यो विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना हो, जसको लागत 167 बिलियन अमेरिकी डलर रहेको छ र यसले 60 गिगावाट ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ। यो चिनिया बाँधबाट 300 बिलियन किलोवाट प्रति वर्ष विद्युत उत्पादन हुनेछ। नेपालको कुल जलविद्युत क्षमता करिब 43,000 मेगावाट अर्थात् 43 बिलियन वाट हो। यो चिनिया बाँध एक्लैले प्रतिवर्ष 300 बिलियन वाट उत्पादन गर्नेछ, मतलब नेपालको कुल सम्भावना भन्दा करिब 7 गुणा बढी। चीनले तिब्बतमा बनाइरहेको यो बाँध भूराजनीतिक र भूकम्पीय रूपमा पनि अत्यन्तै संवेदनशील क्षेत्रमा पर्छ। यो इन्डियन र युरेसियन टेक्टोनिक प्लेट जोडिने ठाउँ हो, जहाँ भूकम्पको जोखिम उच्च हुने गर्दछ। यदि यो बाँध फुट्यो भने वाटर बमको रूपमा विस्फोट हुन सक्छ, जसले तल्लो तटीय क्षेत्रहरूमा रहेका देशहरू केही क्षणमै तहस नहस बनाइदिन पनि सक्छ। यता भारतले पनि त्यसको प्रतिक्रियामा 12 बिलियन अमेरिकी डलरको हाइड्रो प्लान अनावरण गरिसकेको छ। भारतले यसरी प्रतिक्रिया स्वरूप बनाइरहेको बाँधमा स्थानीयवासी जनता भने सुरुदेखि नै प्रोजेक्टको विरुद्धमा उभिएका छन्।
नहीं चाहिए, नहीं चाहिए।
हम लोग किसान हैं, खेती से करने वाला है, इसलिए ये हम लोग का ज़मीन सबमर्ज अंडर the water होगा, हम लोग कहाँ रहेगा?
यो चिनिया मेगा प्रोजेक्ट बङ्गलादेशको लागि पनि टाउको दुखाइको विषय बनिरहेको छ।
অতিবৃষ্টি, অনাবৃষ্টি, ঘূর্ণিঝড়, জলোচ্ছ্বাস, আগাম বন্যা সহ মানবসৃষ্ট নানা কারণে।
The next फ्रन्टको आजको एपिसोडमा हामी चीनको एउटा महत्वाकांक्षी परियोजना सुपर ड्याम वा मोटुओ बारे विशेष चर्चा गर्नेछौँ। एउटा नदी करोडौँ मानिसहरूको जीवन जिउने आधार बनिरहेको हुन्छ। यदि यसलाई नियन्त्रण गर्ने शक्ति कसैको हातमा पुग्यो भने के होला? कल्पना गर्नुहोस्, एउटा पानी बम निर्माण हुन सक्छ, जसले पुरै देशहरूलाई डुबाइदिन पनि सक्छ र सुकाइदिन पनि सक्छ। The next फ्रन्टको आजको एपिसोडमा हामी चीनको एउटा महत्वाकांक्षी परियोजना सुपर ड्याम वा मोटुओ बारे विशेष चर्चा गर्नेछौँ। यो विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना हो, जसको लागत 167 बिलियन अमेरिकी डलर रहेको छ र यसले 60 गिगावाट ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ। सन् 2025 को जुलाई 19मा चिनिया प्रधानमन्त्री ली छियाङले यसको शिलान्यास गरेका थिए। यो आयोजना सुरु हुने बित्तिकै सिङ्गो दक्षिण एसिया तरङ्गित भएको छ। पानीको सङ्कट र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपहरूको खतरा देखाउँदै भारत झनै आतंकित भइरहेको छ यति बेला।
China has begun construction of a
China has started the construction in terms of
China has begun construction.
China has begun construction.
आजको यस भिडियोमा हामी यसको इतिहास, भूराजनीतिक प्रभाव र जोखिमहरूबारे विशेष चर्चा गर्नेछौँ। सबभन्दा पहिले यो परियोजनाको पृष्ठभूमि हेरौँ। ब्रह्मपुत्र नदीलाई तिब्बतमा यार्लुङ जाम्पो वा यार्लुङ साङ्पो भनेर चिनिन्छ। चीनले यो नदीमा दशकौंदेखि बाँध बनाउने योजना बनाइरहेको थियो। सन् 2015देखि यसको सम्भाव्यता अध्ययन तीव्र पारियो र सन् 2021मा चिनिया जनकङ्ग्रेसले यसलाई अनुमोदन गरेको थियो। यो चीनको 14औं पञ्चवर्षीय योजनाको मुख्य हिस्सा हो। सन् 2024को डिसेम्बरमा औपचारिक अनुमोदन भएपछि जुलाई 2025मा निर्माण सुरु भयो। यो तिब्बतको मेडोक काउन्टीमा पर्छ, जसलाई यार्लुङ जाम्बो ग्रान्ड क्यानन भनेर चिनिन्छ। विश्वकै सबभन्दा गहिरो र लामो क्यानन। दर्शकवृन्द, यो एउटा मात्रै बाँध होइन, पाँचवटा जलविद्युत स्टेसनहरूको श्रृङ्खला हो, जसले नदीको ग्रेट बेन्डलाई बाइपास गर्दै 2000 मिटर उचाइको ड्रपबाट 60 गिगावाट ऊर्जा उत्पादन गर्नेछ। यो परियोजना यति ठुलो छ कि कल्पना गर्नुहोस्, चिनिया थ्री गर्जेस बाँध, जुन अहिलेसम्म संसारको सबैभन्दा ठुलो बाँधको रूपमा रहेको छ, त्योभन्दा 3 गुणा ठुलो। चिनिया सरकारले ब्रह्मपुत्र नदीमा बनाइरहेको यो सुपर ड्याम कुनै साधारण बाँध होइन। आउनुहोस्, अब यो सुपर ड्यामको विद्युत उत्पादन क्षमतासँग नेपाल देशको तुलना गरी हेरौँ। यो चिनिया बाँधबाट 300 बिलियन किलोवाट प्रति वर्ष विद्युत उत्पादन हुनेछ। यो कति हो बुझ्न गाह्रो छ होइन? तुलना गरौँ। नेपालको कुल जलविद्युत क्षमता करिब 43,000 मेगावाट अर्थात् 43 बिलियन वाट हो। यो चिनिया बाँध एक्लैले प्रतिवर्ष 300 बिलियन वाट उत्पादन गर्नेछ, मतलब नेपालको कुल सम्भावना भन्दा करिब 7 गुणा बढी। अब लागतमा कुरा गरौँ। मोटामोटी रूपमा यसको लागत करिब 167 बिलियन अमेरिकी डलर रहेको छ। नेपालको वार्षिक जिडिपी करिब 40 बिलियन डलर मात्रै हो। मतलब यो एउटा बाँधको लागत नेपालको 3.5 वर्षको कुल जिडिपी बराबर हुन जान्छ। र अर्को चाखलाग्दो कुरा पनि दर्शकवृन्द, अहिलेसम्मको संसारको सबैभन्दा ठुलो बाँध पनि चीनमै रहेको छ, थ्री गर्जेस बाँध। त्यसको क्षमता 88.2 बिलियन किलोवाट छ। यो नयाँ बाँध त्योभन्दा झन्डै 3.5 गुणा ठुलो हुनेछ।
यो मेगा प्रोजेक्टको आवश्यकता र महत्त्वबारे जानकारी दिँदै चीनले भनेको छ, यो हरित ऊर्जा हो, यसले कार्बन उत्सर्जन घटाउनेछ र जलवायु परिवर्तनसँग लड्नेछ। यति मात्र होइन, तिब्बतको विकास र गरिबी निवारणको लागि पनि यो आयोजना टर्निङ पोइन्ट हुनेछ। चीनको एउटा नीति छ, पश्चिमको बिजुली पूर्वतिर पठाउने। यही नीति अन्तर्गत यो विद्युत परियोजनाबाट पूर्वी चीनका सहरहरूमा विद्युत पुर्याइनेछ। तर आलोचकहरूले भने तिब्बतमा चीनको नियन्त्रण मजबुत पार्ने रणनीति अन्तर्गत चीनले यो आयोजना सुरु गरेको आरोप लगाइरहेका छन्। अब ब्रह्मपुत्र नदीबारे थोरै चर्चा गरौँ। तपाईँ हामीले चिनेको ब्रह्मपुत्र नदी, जसलाई तिब्बतमा यार्लुङ जाम्बो वा यार्लुङ साङ्पो नामले चिनिन्छ, तिब्बतबाट भारतको अरुणाञ्चल प्रदेशमा पुगेपछि यसलाई सियाङ भनिन्छ। भारतकै असम पुग्दा ब्रह्मपुत्र हुँदै जब बङ्गलादेशमा प्रवेश गर्छ, त्यसपछि यही नदीलाई जमुना नदीको रूपमा चिनिन्छ र अन्तमा यो गङ्गासँग मिसिएर बङ्गालको खाडीमा पुग्छ। यो विश्वको नौौँ ठुलो र 15औँ लामो नदी हो, जसको उद्गम स्थल कैलाश पर्वतको मानसरोवरलाई मानिन्छ। समुद्री सतहबाट औसत 5000 मिटर उचाइको तिब्बती पठार हुँदै यो पूर्वतिर बगिरहेको छ। चीन, भारत र बङ्गलादेश हुँदै बग्ने यो त्रिदेशीय नदी हो। 40 मिलियनभन्दा बढी मानिसहरूको जीवन प्रत्यक्ष जोडिएको यो नदीको 70% बहाव तिब्बतको पठार हुँदै आउने गर्छ। यो नदी पानीको स्रोत मात्रै होइन, बरु सभ्यता, कृषि, मत्स्यपालन र जैविक विविधताको एउटा आधार पनि हो। विश्वको अहिलेसम्मको सबैभन्दा ठुलो बाँध पनि चीनमै रहेको छ, याङ्से नदीको थ्री गर्जेस बाँध। तर ब्रह्मपुत्रमा बनिरहेको यो नयाँ बाँध त्योभन्दा 3 गुणा ठुलो हुनेछ, जसलाई मोटुओ जलविद्युत स्टेसन पनि भनिन्छ। चीनले यसलाई run of the river design भनेको छ, जसले पर्यावरणीय प्रभाव कम गर्ने चिनिया पक्षको दाबी छ। अब यो बाँध निर्माण भइरहेको भूगोलको बारे चर्चा गरौँ। चीनले तिब्बतमा बनाइरहेको यो बाँध भूराजनीतिक र भूकम्पीय रूपमा पनि अत्यन्तै संवेदनशील क्षेत्रमा पर्छ। यो इन्डियन र युरेसियन टेक्टोनिक प्लेट जोडिने ठाउँ हो, जहाँ भूकम्पको जोखिम उच्च हुने गर्दछ। विज्ञहरूले चेतावनी दिएका छन् कि यति ठुलो जलाशयले टेक्टोनिक दबाव बढाएर भयानक भूकम्प पनि निम्त्याउन सक्छ। त्यति मात्र होइन, यो ठाउँमा विश्वकै गहिरा गल्छीहरू छन्, जहाँ नदीले 3000 मिटरको तीव्र ओह्रालो बहाव लिन्छ। यदि यो बाँध फुट्यो भने वाटर बमको रूपमा विस्फोट हुन सक्छ, जसले तल्लो तटीय क्षेत्रहरूमा रहेका देशहरू केही क्षणमै तहस नहस बनाइदिन पनि सक्छ। त्यति मात्र होइन, भूगर्भविदहरूका अनुसार यो क्षेत्रमा सन् 2008 को भूकम्प जस्ता घटनाहरू दोहोरिन सक्छन्। साथै यो सुपर ड्याम निर्माण गर्दा स्थानीय हावापानीमा पनि व्यापक परिवर्तनको जोखिम रहन्छ, जसले ग्लेसियरहरू पगाल्ने र पानीको बहाव अनियन्त्रित हुन सक्छ। भारतमा यसको प्रभाव सबैभन्दा बढी पर्ने देखिन्छ। ब्रह्मपुत्र नदीले भारतको कुल जलसम्पदामा करिब 30% योगदान गरिरहेको छ। भारतका अरुणाञ्चल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले भनेका थिए, यो बाँधले हाम्रा नदीहरू सुकाइदिन सक्छ र यदि पानी अचानक छाडियो भने पानी बमको रूपमा विस्फोट हुनेछ।
60,000 मेगावाट तो पूरा ही आउट ऑफ कॉन्टेक्स्ट हो गया ये तो। चाइना लोग इसको वाटर बम की तरह यूज करे, सारा नष्ट खत्म हो जाएगा।
यसले आदिवासी समुदायहरूको जीवन, जमिन र सभ्यता पुरै नष्ट गरिदिन सक्छ। उता चीनले संसारको सबैभन्दा ठुलो बाँध निर्माण गरिरहँदा यता भारतले पनि त्यसको प्रतिक्रियामा 12 बिलियन अमेरिकी डलरको हाइड्रो प्लान अनावरण गरिसकेको छ, जसमा सियाङ अप्पर मल्टिपर्पज प्रोजेक्ट समावेश छ र 11,000 मेगावाटको बाँध, जसले चीनको प्रभावलाई काउन्टर गर्ने भारतको दाबी छ। यो परियोजनाले असम र अरुणाञ्चलमा पानीको बहाव नियन्त्रण र सन्तुलन कायम गर्ने भारतको दाबी छ। विज्ञहरूले भने यदि चीनले पानी नियन्त्रण गरेको खण्डमा यो भारतीय बाँधको कुनै औचित्य नरहने बताइरहेका छन्, जसले गर्दा कृषि, मत्स्यपालन र अर्थतन्त्रमा पुरै असर पार्नेछ। भारतले यसरी प्रतिक्रिया स्वरूप बनाइरहेको बाँधमा स्थानीयवासी जनता भने सुरुदेखि नै प्रोजेक्टको विरुद्धमा उभिएका छन्।
नहीं चाहिए, नहीं चाहिए।
हम लोग किसान हैं, खेती से करने वाला है, इसलिए ये हम लोग का ज़मीन सबमर्ज अंडर the water होगा, हम लोग कहाँ रहेगा?
यसले प्राकृतिक प्रकोपहरू निम्त्याउने र स्थानीय क्षेत्र सङ्कटमा पार्ने भन्दै निरन्तर अवरोध गरिरहेका छन् स्थानीय आदिवासी जनताहरू।
नहीं चाहिए, नहीं चाहिए।
यतिखेर चीन र भारत बीच बाँध बनाउने प्रतिस्पर्धाले सीमा क्षेत्रका जनता भने दोहोरो मारमा परिरहेका छन्। अब बङ्गलादेशमा परेको प्रभावबारे चर्चा गरौँ। यो चिनिया मेगा प्रोजेक्ट बङ्गलादेशको लागि पनि टाउको दुखाइको विषय बनिरहेको छ।
অতিবৃষ্টি, অনাবৃষ্টি, ঘূর্ণিঝড়, জলোচ্ছ্বাস, আগাম বন্যা সহ মানবসৃষ্ট নানা কারণে প্রতিনিয়ত হুমকির মুখে পড়ছে পরিবেশ।
यो नदीले बङ्गलादेशको कृषि र समग्र डेल्टा क्षेत्रलाई नै सन्तुलित बनाइरहेका छन्। यो विषयमा बङ्गलादेशले फेब्रुअरीमा चीनलाई पत्र लेखेरै जानकारी मागेको थियो। यदि पानीको बहाव घट्यो भने सुक्खा बढ्न सक्छ र अचानक छाडियो भने बाढीले लाखौं प्रभावित हुन सक्छ। समग्र यो डेल्टा क्षेत्र नै भयावह हुन सक्छ। बङ्गलादेशले हालै युनाइटेड नेसन्स वाटर कन्भेन्सनमा सामेल भएर अन्तर्राष्ट्रिय सुरक्षा समेत खोजेको देखिन्छ। यही मुद्दा चीन, भारत र बङ्गलादेश बीच भूराजनीतिक तनाव बढ्यो भने यसको सिधा असर नेपालमा पनि पर्ने देखिन्छ। त्यति मात्र होइन, नेपालले गल्छी रसुवागढी प्रसारण लाइन बनाएर चीनतर्फ विद्युत निर्यात गर्ने सपना देखिरहेको छ। यदि चीनले यो बाँध मार्फत अत्यधिक विद्युत उत्पादन गर्यो भने नेपालको त्यो सपना सपनामै सीमित रहने देखिन्छ। साथै यदि ब्रह्मपुत्रको बहाव बढ्यो भने नेपालको पानी सुरक्षा र हिमाली क्षेत्रमा समेत असर पर्ने देखिन्छ। यस्ता मेगा प्रोजेक्टहरू चाहे त्यो चीन होस्, भारत होस् या अमेरिका, जोसुकैले गरे पनि यसबाट विश्वव्यापी रूपमै गम्भीर पर्यावरणीय असरहरू पर्ने देखिन्छन्। तिब्बतको यो क्षेत्र विश्वको जैविक विविधताको हटस्पट पनि हो। 4500 भन्दा बढी बोट बिरुवाका प्रजाति, बाघ, हिउँ चितुवा जस्ता जनावरहरू छन्। यो सुपर ड्याम निर्माणले वनहरू डुबानमा पर्न सक्छ, वन्यजन्तुको आवागमन ठप्प हुन सक्छ र डाइनोसर जस्तै लोप भएर जान सक्छ। यति मात्र होइन, तिब्बती आदिवासीहरूको लागि त यो नदी धार्मिक सांस्कृतिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यता चीनले भने पर्यावरण संरक्षणलाई प्राथमिकता दिएको बताइरहेको छ र जलवायु परिवर्तनलाई समेत चीनले गम्भीर रूपमा लिएको भन्दै विश्वलाई आश्वस्त पार्ने कोसिस गरिरहेको छ यतिखेर। अन्त्यमा एकपछि अर्को गर्दै चमत्कार देखाइरहेको चीनले यो परियोजना मार्फत ऊर्जा विकासको क्षेत्रमा पनि चमत्कारको अर्को अध्याय थप्ने देखिन्छ। चीनको अगाडि जुनसुकै चुनौती पनि सामान्य छ भन्ने सन्देश पनि सिङ्गो विश्वलाई दिन चाहिरहेको देखिन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। धन्यवाद, सबैको जय होस्।